हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ हामी राधाकृष्ण मन्दिर गएका थियौँ अनि त्यहाँ चाहिँ शिवजीको 108 शिवलिङ्ग नि धेरै राम्रो साथ व्यवस्थापन गरिएको रहेछ। अनि हामी चाहिँ त्यहाँ 108 शिवलिङ्गतर्फ पूजा गर्न थाल्यौँ साथीहरू। त्यहाँ चाहिँ 108 शिवलिङ्गमा चढाइएको जल चाहिँ त्यहाँ एउटा पोखरी जस्तो रहेछ, हो त्यहाँ जाने रहेछ। एकदम धेरै व्यवस्थापन गरिएको रहेछ। अनि हामीले 108 शिवलिङ्गलाई पूजा गरेपछि हामी राधाकृष्ण मन्दिरतर्फ लाग्यौँ साथीहरू। अनि राधाकृष्ण मन्दिर नि दर्शन गरेर निस्कियौँ। अनि त्यसपछि हामी यताउता हेर्न लाग्यौँ। त्यहाँ चाहिँ धेरैजना भक्तजनहरू आउनुभएको थियो साथीहरू। अनि उहाँहरू नि लाइन बाई लाइन बस्नुभएको थियो, किनकि त्यहाँ भिड थियो, त्यही भएर लाइन बस्न पर्ने अवस्था थियो। अनि हामी राधाकृष्ण, गणेश भगवान, महादेव सम्पूर्ण देवी देवताको दर्शन गरेपछि यता एकान्त एक ठाउँमा आएर बस्न थाल्यौँ। त्यहाँ चाहिँ साथीहरू कृष्ण भगवान कसरी जन्मनुभयो भनेर कथा सुनाइरहनु भएको थियो एकजना गुरुदेवले। अनि हामी त्यसपछि एकछिन कथा सुनेपछि हामी घर जानतर्फ लाग्यौँ। घर जानतर्फ लाग्दाखेरि साथीहरू बाटोबाट निस्किन खोज्दा त एकदमै भिड भएको कारणले हामी त निस्किनै पाएनौँ। अनि फेरि गएर एकछिन हामी त्यहीँ कथा सुन्न लाग्यौँ। एकदमै धेरै गर्मी थियो, त्यसैले हामी एकछिन बस्यौँ। अनि बसेर त्यहाँ कृष्ण भगवानको जन्म कसरी भयो, कृष्ण भगवानले के के गर्नुभयो भनेर कथा सुनाउँदै हुनुहुन्थ्यो। अनि यतातर्फ चाहिँ सबैजना भक्तजनहरू लाइन बाई लाइन बसेर पूजा गर्न थाल्नुभएको थियो। आज कृष्ण अष्टमीको दिन, त्यही माथि एकदम चर्को घाम चर्किरहेको थियो साथीहरू। अनि हामी चाहिँ त्यसपछि अब घर जाउँ भनेर हिँड्न थाल्यौँ। अनि घर जाने क्रममा चाहिँ यसो फोटो खिचौँ न त भनेर हामीले राधाकृष्ण मन्दिरमा आएर फोटो खिच्यौँ साथीहरू। अनि त्यसपछि हामी एकचोटि घुमेर निस्कौँ भनेर घुम्न थाल्यौँ। अनि यहाँ राधाकृष्ण मन्दिरमा आएर फोटो खिच्न थालेको त साथीहरू एकदम धेरै लाइन रहेछ। त्यसपछि हामी यहाँबाट निस्कियौँ साथी।